Study Guide to Matter, Atoms and How They Work भन्ने यो च्याप्टर 11 रहेको छ। The atomic blue print भन्न सकिन्छ। ल, यसलाई भिडियोलाई चाहिँ सिधै सुरुवात गरिदिउँ कि अब नोट्स, किनभने फाइनलमा चाहिँ हामीले अब डेप्थमा त पढ्नै पर्यो होइन, तर डेप्थमा पढ्दाखेरि पनि त्यसको मेन कुरा के छ त होइन, मेन पोइन्ट्सहरू, मेन टपिकहरू कुन कुन चाहिँ इम्पोर्टेन्ट छ त होइन, हो त्यसको बारेमा चाहिँ आज हामी चर्चा गर्न गइरहेका छौँ। सुरुमा चाहिँ हामी म्याटरबाट सुरु गर्छौँ है। अब म्याटरको चाहिँ हजुरले यसरी नोट्स चाहिँ तयार गर्न सक्नुहुन्छ। यो संसार भनेको what is everything made of भनेर सुरुमै हामीलाई टपिक दिएको छ। अब any substances that has mass and takes up the space होइन, त्यसलाई चाहिँ हामी म्याटर भन्छौँ। जसको मास हुन्छ र स्पेस अकुपाई गर्छ भने त्यसलाई म्याटर भनिन्छ। म्याटरमा पनि हामीले साइडमा हजुरले पिक्चर देख्न सक्नुहुन्छ, एलिमेन्ट र कम्पाउन्ड रहेको छ है। एलिमेन्ट्स र कम्पाउन्डमा भनेको एलिमेन्ट भनेको प्योर हुन्छ भने कम्पाउन्ड भनेको कम्बाइन्ड फर्ममा चाहिँ बनेको हुन्छ भनेर यसरी हजुरले नोट्स तयार गर्न सक्नुहुन्छ। एलिमेन्ट्स भन्ने बित्तिकै the simplest form of substances that cannot be broken down into other substances by chemical means होइन, त्यसलाई चाहिँ हामी एलिमेन्ट्स भन्छौँ भनेर यहाँ पोइन्ट्स राखेको छ। तल हजुरले दुईवटा पोइन्ट है, यो चाहिँ हाम्रो कुनै पनि लिभिङ थिङ या नन लिभिङ थिङ यदि म्याटर हो भने तिनीहरूको बेसिक बिल्डिङ ब्लकको रूपमा चाहिँ रहेको छ भन्न सक्नुहुन्छ। अहिलेसम्म 118वटा, there are 118 known element, out of them 92 are natural and 26 are manmade भनेको छ है। र यसमा चाहिँ इक्जाम्पलहरू हाइड्रोजन, अक्सिजन, कपर, गोल्डहरू लिन सक्नुहुन्छ। त्यसपछि कम्पाउन्डको डेफिनेसन रहेको छ, इक्जाममा आउने एकदम इम्पोर्टेन्ट टपिक। कम्पाउन्ड भन्ने बित्तिकै those substances, mainly pure substances form when two or more different elements are chemically bonded together भन्ने, कुनै पनि दुई या दुईभन्दा बढी एलिमेन्ट्सहरू चाहिँ केमिकल्ली कम्बाइन भयो होइन, एउटा कुनै फिक्स रेसियोमा बोन्ड भयो भने त्यसलाई हामी कम्पाउन्ड भन्छौँ। इक्जाम्पल एकदम सजिलो इक्जाम्पल छ, वाटर H2O, salt NaCl र ओइल रहेको छ। यो चाहिँ हजुरले आफ्नो नोटमा लेख्न सक्नुहुनेछ। त्यसपछि हाम्रो एटमको कुरा गरौँ 2 नम्बरमा। The smallest pieces भन्ने बित्तिकै हामी त्यसलाई एटम भन्छौँ। Smallest particle of an element that can like take part in chemical reaction, त्यसलाई हामी एटम भन्छौँ। एटम्स अफ सेम एलिमेन्ट, एउटै खाले एलिमेन्ट्सको जहिले पनि एटम्सहरू आइडेन्टिकल हुन्छ। उनीहरूको number of proton, electron, neutron, atomic वेटदेखि लिएर धेरै कुराहरू चाहिँ सिमिलर भन्नाले सबै सिमिलर नै हुन्छ भन्नु पर्यो। Atom of different elements are different. जस्तो हाइड्रोजन र हिलियम एटम लिनुभयो भने दुइटैको के हुन्छ, एटम्सहरू चाहिँ फरक हुन्छ। त्यसको स्ट्रक्चर, एटमिक वेट होला होइन, एटमिक नम्बर होला, सबै कुराहरू फरक हुन्छ भनेर भनेको छ। अनि मोलिक्युल छ। मोलिक्युल भन्ने बित्तिकै अब मोलिक्युल भनेको the smallest particle of an element or a compound that can exist independently and shows all the properties of that substances, त्यसलाई चाहिँ हामी मोलिक्युल भन्छौँ। सर्टमा दिएको चाहिँ is called molecule, त्यस्तो कुनै टर्म्सहरू युज गरेको छैन। यसलाई हजुरले नोट्सको रूपमा लिन सक्नुहुन्छ है। मोलिकुल्स दुईवटा तरिकाले बन्छ, मोलिकुल्स अफ एलिमेन्ट्स भन्ने हुन्छ एउटा, अर्को मोलिकुल्स अफ कम्पाउन्ड्स भन्ने हुन्छ। मोलिकुल अफ एलिमेन्ट्स भनेको सेम टाइप अफ एटम्सबाट बनेको हुन्छ। जस्तो साइडमा इक्जाम्पल हेर्नुहोस् त, यहाँ इक्जाम्पल यो पिक्चर हजुरले ड्र पनि गर्न सक्नुहुन्छ। जस्तो एउटा अक्सिजन एटम भयो भने एउटा अक्सिजन एटम भयो, तर दुईवटा अक्सिजन एटम यसरी बिचमा बोन्ड गर्यो, दुईवटा कनेक्ट भयो भने अक्सिजन मोलिकुल फर्म हुन्छ है। अब वाटरमा हेर्नुहोस् त, अब अक्सिजन मोलिकुल चाहिँ दुईवटा फरक फरक खाले अक्सिजनबाट बनेको छ भने वाटर मोलिकुल हेर्नुभयो भने एउटा अक्सिजन दुईवटा हाइड्रोजन एटमबाट फरक फरक खालेबाट बनेको छ। यो आइडेन्टिकल माथि चाहिँ सिमिलरबाट बनेको छ भने अब यस्तो केसमा चाहिँ माथिकोलाई मोलिकुल अफ एलिमेन्ट्स भनिन्छ भने तलकोलाई चाहिँ मोलिकुल अफ कम्पाउन्ड भनिन्छ भनेर बुझ्नु पर्यो है। त्यसपछि अब एटमको भित्र के हुन्छ पढ्न हजुरले पढिसक्नु भएको होला होइन क्लासमा पनि। अब यसलाई नोट्स यसरी टक्क नोट्स बनाउनु भयो भने हजुरलाई सजिलो हुन्छ है। Atom might be the smallest particle of an element but it's made even smaller भनेको अब एटम चाहिँ सानो आफैमा त सानो हुन्छ, तर यो अझै सानो कुराहरूबाट बनेको हुन्छ जसलाई हामी सब एटमिक पार्टिकल भनिन्छ। जस्तो यहीँ पिक्चरमै देख्नुहुन्छ यो एटमिक स्ट्रक्चर छ, यसलाई पनि ड्र गर्नु होला नोट कपीमा। जस्तो यो माइनस माइनस सबै इलेक्ट्रोन भइहाल्यो साइड साइडको होइन, बिचमा चाहिँ दुईवटा कुरा हुन्छ, प्रोटोन र न्युट्रोन हुन्छ है। अनि बिचको यो पार्टलाई चाहिँ हामी न्युक्लियस भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है। बेसिक स्ट्रक्चर हेर्ने हो भने जहिले पनि एटममा चाहिँ न्युक्लियस हुन्छ। न्युक्लियस भनेको बिचको डेन्स सेन्टर हो है, dense center of the atom, जसमा दुईटा कुरा हुन्छ, मैले अगाडि पनि भने, प्रोटोन र neutron। It contain the proton and neutron, त्यसलाई चाहिँ हामी न्युक्लियस भन्छौँ। अर्बिट र सेल भनेको चाहिँ यो जुन इलेक्ट्रोन घुम्ने जुन पाथ बाटो छ त्यसलाई हामी orbit, the path where the electron orbit around the nucleus, त्यसलाई चाहिँ हामी सेल या अर्बिट भन्छौँ भनेर बुझ्न सक्नुहुन्छ। त्यसपछि एटमको कोरमा न्युक्लियस हुन्छ है। अब न्युक्लियसमा दुईटा कुरा हुन्छ जहिले पनि, एउटा प्रोटोन हुन्छ है। अब यहाँनिर एउटा कार्टुन स्टाइलले भनेकै छ, कन्भर्सेसन स्टाइल या भन्नुहोस्, we are the heavy stuff भनेको छ, किनभने एटमको सबैभन्दा हेभी पार्ट भनेकै न्युक्लियस रहेको हुन्छ, किनभने प्रोटोन र न्युट्रोन इलेक्ट्रोनको तुलनामा चाहिँ हेभी हुन्छ। अब यहाँ मैले नोट्स जस्तो बनाइदिएको छु। प्रोटोन भन्ने बित्तिकै पोजिटिभ चार्ज हुन्छ, पोजिटिभ इलेक्ट्रिक चार्ज, यो it is found inside the nucleus। Its mass is considered 1 atomic mass unit। अब जेनरली प्रोटोन भनेको एकदमै सानो सब एटोमिक पार्टिकल्स हो, यसलाई हामी ग्राम, मिलिग्राम, सेन्टिग्रामहरूमा मेजर गर्न सकिँदैन। त्यही भएर वैज्ञानिकहरूले चाहिँ नयाँ युनिट बनाएको छन् जसलाई हामी एटोमिक मास युनिट भनिन्छ है। न्युट्रोन भनेको नामै न्युट्रोन भने चाहिँ न्युट्रल हुन्छ है, यसको चार्ज हुँदैन, it has no charge। यसको सिम्बल चाहिँ एन जेरो हुन्छ। It is also found in the inside the nucleus and its mass is also about 1 MU। यसको पनि अलमोस्ट सेम मास हुन्छ प्रोटोनको जस्तै है। फन फ्याक्ट भनेपछि एभ्री एलिमेन्टहरूमा न्युट्रोन, प्रोटोन, इलेक्ट्रोन त हुने भयो, न्युट्रोन सबैमा हुन्छ एक्सेप्ट हाइड्रोजन। हाइड्रोजनमा चाहिँ न्युट्रोन चाहिँ हुँदैन भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। अब यो चाहिँ फेरि the orbiting particles electron, electron किनभने घुम्ने काम गर्छ, त्यही भएर यसलाई अर्बिटिङ पार्टिकल्स पनि भन्न सकिन्छ। जस्तै यसमा बिचमा न्युक्लियस भयो, यी वरिपरि इलेक्ट्रोन घुम्या भन्ने कुरा छ है। यहाँ अब यसको नेगेटिभ चार्ज हुन्छ, it has a negative electric charge होइन। It orbit the nucleus in specific path called shell or orbit भनेको छ है। जहिले पनि इलेक्ट्रोन घुम्दाखेरि एउटा स्पेसिफिक पाथमा घुम्ने भएको कारणले त्यो पाथलाई हामी सेल्स या अर्बिट्स भनिन्छ। Its mass is extremely small compare to the proton and neutron, it's almost negligible है। थर्ड पोइन्टले के भन्छ, मास चाहिँ एकदमै सानो हुन्छ compare to proton and neutron, जसलाई चाहिँ हामी एटोमिक वेटहरू निकाल्दाखेरि यसलाई लगभग नेग्लेक्ट नै गरिदिन्छौँ भनेर बुझ्न सक्नुहुन्छ। मास अफ इलेक्ट्रोन चाहिँ 1/1837 AMU हुन्छ है, यो चाहिँ हजुरले याद गर्नुहोला। अब यहाँनिर एउटा बक्स राखिदिएको छ, यो बक्सलाई पनि याद गर्नुहोला है। डिफ्रेन्स बिट्विनहरू लेख्दाखेरि हजुरहरूलाई एकदम सजिलो हुन्छ। जस्तो यहाँनिर प्रोटोनको सिम्बल पी प्लस हुन्छ, मास 1 AMU हुन्छ, प्रोटोन भनेपछि पोजिटिभ चार्ज हुन्छ, अनि लोकेसन न्युक्लियस भइहाल्यो। न्युट्रोन एन जेरो, जहिले पनि स्मल लेटरमा लेख्नु होला, यो चाहिँ पिएनई लेख्दाखेरि N zero, mass 1 AMU, charge भन्यो भने न्युट्रल हुन्छ भनेको जेरो चार्ज, अनि लोकेसन न्युक्लियस भइहाल्यो। इलेक्ट्रोन भनिसकेपछि सिम्बल ई माइनस हुन्छ, मास चाहिँ 1/1837 AMU, negligible। यहाँ हाइलाइट पनि गरेको छ, यो पोइन्टलाई अलिक बढी ख्याल गर्नु होला। अब इलेक्ट्रोनको चार्ज हेऱ्यो भने नेगेटिभ हुन्छ, लोकेसन चाहिँ सेल रहेको छ। त्यसपछि एटम्सको आइडी कार्ड, जस्तो हजुरको स्कुलको आइडी कार्ड हुन्छ, कुनै पुलिस छ भने उसको आइडी कार्ड हुन्छ, कुनै पनि मान्छेको आफ्नो एउटा चाहिँ आइडेन्टिटी हुन्छ। त्यस्तै अब इलिमेन्ट या को पनि या एटमको पनि एउटा हामीले आइडी कार्ड जस्तो, आइडी कार्डै त होइन तर त्यसको इन्फर्मेसन्सहरू चाहिँ हुन्छ, आइडेन्टिफिकेसन कसरी गर्ने त है। यसमा चाहिँ मेनली दुईवटा कुरालाई राखेको हुन्छ एटमलाई आइडेन्टिफाई गर्दा। एउटा एटोमिक नम्बर, एटोमिक नम्बर जहिले पनि जेडले डिनोट गरिन्छ, याद गर्नुहोला है। एटोमिक नम्बर भनेको के त, सुरुमा यहाँ डेफिनेसन दिएको छ, the number of proton in an atom's nucleus, एटमको न्युक्लियसमा भएको नम्बर अफ प्रोटोनलाई नै एटोमिक नम्बर भनिन्छ है। अनि this number uniquely identifies an element, एलिमेन्टलाई चिन्नु पर्यो भने त्यसलाई आइडेन्टिफाई कसरी गर्ने भन्दा एटोमिक नम्बरले। अनि जहिले पनि न्युट्रल एटम भन्ने हुन्छ, न्युट्रल एटममा चाहिँ प्रोटोन र इलेक्ट्रोनको number, number of proton equals the number of electron हुन्छ भनेर बुझ्नु पर्यो। त्यो न्युट्रल एटममा कसैले सोध्यो भने कतिवटा प्रोटोन हुन्छ कतिवटा इलेक्ट्रोन भने चाहिँ बराबर हुन्छ जहिले पनि है। न्युट्रल एटम भनेको जसले कुनै खाले नेगेटिभ टाइप अफ बिहेभियर पनि सो गर्दैन, like positive type of behavior पनि सो गर्दैन भने त्यसलाई हामी न्युट्रल एटम भन्छौँ। एटोमिक नम्बर याद गरिराख्नु होला है। मास नम्बर या एटोमिक वेट भन्छ अर्को है। एटमको वेटलाई या मासलाई चाहिँ हामी के भन्छौँ, एटोमिक वेट भन्छौँ। त्यसलाई एले, क्यापिटल एले डिनोट गरिन्छ। Mainly the total number of proton and neutron in the nucleus है। एउटा न्युक्लियसमा भएको प्रोटोन र न्युट्रोनको नम्बरलाई एड गर्नुभयो भने त्यसलाई हामी मास नम्बर भनिन्छ है। अब यहाँनिर किन अब मास नम्बर निकाल्दाखेरि अब इलेक्ट्रोनको नम्बरलाई चाहिँ हामी इग्नोर गर्छौँ या नेग्लेक्ट गर्छौँ, because its mass is so tiny, so Less, okay, so we ignore or okay, we neglect the mass of the like electron when we are calculating the okay mass of any atom भनेर बुझ्न सक्नुहुन्छ। फर्मुला पनि रहेको छ, जस्तो ए भन्ने छ, ए भनेको चाहिँ मास नम्बर भइहाल्यो, atomic weight, number of proton plus number of neutron रहेको छ है। अब यतातिर आइडी कार्ड जस्तो चाहिँ यसलाई पनि नोटमा हजुरले बनाउनु, जस्तो कार्बन भयो, सिम्बल सी भयो, एटमिक नम्बर 6 भयो, यसको आइडेन्टिटी कार्ड जेडले डिनोट गरिन्छ, मास नम्बर भनेको 12 एमयु हुन्छ, यो चाहिँ याद गर्नु होला। अब एउटा न्युमेरिकल पनि यहाँ दिएको छ, यसलाई पनि प्र्याक्टिस गर्नु होला, कहिलेकाहीँ सोधिन सक्छ। An atom of potassium has an atomic number of 19 and mass number 39, find the number of proton, electron and neutron भनेको छ। अब एटमिक नम्बर 19 दिइसकेपछि प्रोटोन निकाल्न एकदमै सजिलो है। प्रोटोन भनेकै एटमिक नम्बर भनेकै नम्बर अफ प्रोटोन हुन्छ, त्यही भएर प्रोटोनको नम्बर कति आयो त 19, यो सुरुमा गरेको छ। अनि सेकेन्ड 2 नम्बरमा हजुरले हेर्न सक्नुहुन्छ फाइन्ड इलेक्ट्रोन भनेको छ। फर अ न्युट्रल एटम अब के हुन्छ भने नम्बर अफ प्रोटोन र इलेक्ट्रोन बराबर हुने भएको कारणले इलेक्ट्रोनको नम्बर पनि 19 नै रहेको हुन्छ। न्युट्रोनको लागि चाहिँ हामी एउटा फर्मुला युज गर्छौँ, मास नम्बरबाट एटमिक नम्बर घटाइदिने। अब मास नम्बर त हामीलाई पहिल्यै दिएको छ 39, त्यो अब एटमिक नम्बर 19 दिएको छ, दुईटालाई घटाइदिनुहोस्, 39 माइनस 19 गऱ्यो भने ठ्याक्कै 20 आउँछ। यसरी हामी पोटासियममा प्रोटोन इलेक्ट्रोन, अब यो अलिक गाह्रो मेथड भयो। अब हजुरले एकदमै चाँडै नै पत्ता लगाउने, अब कसरी पत्ता लगाउने त sir proton electron neutron number सबैको 1 देखि 20 नम्बरसम्मको एलिमेन्ट्सहरूको भन्ने भयो भने मैले अब चाँडै नै भिडियो ल्याउन लागेको छु, त्यसको लागि चाहिँ वेट गर्नुहोला। अगाडि पनि मैले केही भिडियोहरू बनाएको छु, त्यहाँ गएर पनि च्यानलमा हेर्न सक्नुहुनेछ। अब how electron कसरी अर्गनाइज भएको हुन्छ त, मेनली इलेक्ट्रोनहरू चाहिँ सेल्समा यसरी अर्गनाइज भएको हुन्छ। त्यो सेलको नाम हुन्छ केएलएमएन। फर्स्टको सेललाई हामी के सेल्स भन्छौँ, त्यसलाई नम्बर 1 भन्छ, n equals to number of shells 1 भयो। एलसम्म पुग्ने बेला नम्बर अफ सेल्स दुईवटा हुन्छ, त्यही भएर एन इक्वल्स टु 2। एम भन्ने चाहिँ एन इक्वल्स टु 3, एन भन्ने चाहिँ एन इक्वल्स टु 4 है। अब electron don't just fly around randomly होइन, इलेक्ट्रोन चाहिँ पुरै जता पाइ त्यतै भन्दा पनि ऱ्यान्डमली फ्लाइ गर्दैन, they occupy the specific energy level है, त्यसलाई नै हामी सेल्स भन्छौँ। आफ्नो एउटा एनर्जी लेभलमा चाहिँ उनीहरू प्रत्येक सेल्सको आफ्नो एनर्जी हुन्छ, त्यसलाई हामी स्पेसिफिक एनर्जी लेभल्स भन्छौँ होइन। त्यो सेल्समा चाहिँ घुम्ने गर्दछ। अनि सेल्सको नामहरू चाहिँ KLMN starting from the one closest to the nucleus भन्ने, सबभन्दा क्लोजेस्टलाई चाहिँ हामी के भन्छौँ, त्यसपछि एल एम एन भनेर यसरी राख्दै जान्छ। अब यसलाई नोट्समा लेख्नु होला हजुरले। 2n square rule भनिसकेपछि यो चाहिँ the rule that tells us the maximum number of electron that can fit in a shell where n is the shell number भनेको है। अब प्रत्येक सेलमा चाहिँ म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन कति हुनसक्छ त होइन, त्यसले त्यो दिने रुललाई नै हामी के भन्छौँ होइन, त्यसलाई चाहिँ 2n square rule भन्छौँ है। प्रत्येक सेल्सको लागि 2n square रुलको फर्मुला रहेछ। जस्तो के सेल भनेको एन इक्वल्स टु 1 हुन्छ, 2 इन्टु 1 स्क्वायर गर्दा दुईवटा इलेक्ट्रोन। एल सेल भनेपछि एन इक्वल्स टु 2 भयो, 2 इन्टु 2 स्क्वायर गर्दा 8 इलेक्ट्रोन भयो। M shells equal to n equals to 3 हुन्छ, फर्मुलामा लगाइदिनु 18 electron, N shell equal to 32 electron है। हुन त ओपिक्यू पनि हुन्छ, तिनीहरूले चाहिँ यो रुल फलो गर्दैन है। अनि जहिले पनि हजुरले अब इलेक्ट्रोनहरूलाई फिलअप गर्दाखेरि यो फेरि म्याक्सिमम नम्बर हो नि, मिनिमम जति पनि हुनसक्छ। जस्तो 1 देखि 20 हाल्दाखेरि हामीले या केमा त 2 नै हुन्छ, एलमा 8 हुन्छ, एम र एनमा फेरि म्याक्सिमम 8सम्म मात्रै हुन्छ। अनि जहिले पनि आउटरमोस्ट सेल, यहाँनिर एउटा स्टार बनाएर एकदम इम्पोर्टेन्ट पोइन्ट लेखेको छ, the outermost shell can never hold more than 8 electron, 8वटा इलेक्ट्रोनभन्दा चाहिँ धेरै हुँदैन है भनेर चाहिँ भनेको छ। यो पोइन्टलाई पनि याद गर्नु। जहिले पनि आउटरमोस्ट सेल भनेको भ्यालेन्स सेल हुन्छ, त्यसलाई चाहिँ त्यसमा चाहिँ 8वटा इलेक्ट्रोनभन्दा धेरै हुन सक्दैन है भनेर चाहिँ बुझ्नु पर्यो। त्यसपछि इलेक्ट्रोनिक कन्फिगुरेसन भन्ने छ है। इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको this is how we write down the arrangement of electron in an atom shells भनेर एटमको सेलमा चाहिँ हामीले इलेक्ट्रोनहरू कसरी एरेन्ज हुन्छ त, कसरी लेखिन्छ त भन्ने कुरा यहाँ आउँछ। जस्तो हाइड्रोजन भयो, यसको चाहिँ एटमिक नम्बर 1 हुन्छ है, सिम्बल याच भइहाल्यो, यसमा एउटा इलेक्ट्रोन हुन्छ भने कन्फिगुरेसन गर्दाखेरि के इक्वल्स टु 1 भयो। लिथियम भनेको 3 भयो, यसको 3वटा इलेक्ट्रोन हुन्छ, कन्फिगुरेसन गर्दा के इक्वल्स टु 2, ओके एल इक्वल्स टु 1, दुईवटा सेल्स हुन्छ, 2, 1 गर्न सक्नुहुन्छ। नियोनमा 10वटा इलेक्ट्रोन हुन्छ, कन्फिगुरेसन गर्दा 2, 8 हुन्छ। यसलाई चाहिँ फुल आउटर सेल, यसको आउटरमोस्ट सेल कम्प्लिटली फुलफिल भयो, यसलाई इनर्ट ग्यासेस पनि भनिन्छ।
सोडियमको 11 वटा इलेक्ट्रोन हुन्छ। अब यसलाई कन्फिगुरेसन एकदमै इम्पोर्टेन्ट छ हजुरले भ्यालेन्स सेल, भ्यालेन्स इलेक्ट्रोन, अब पिरियडिक टेबलमा ग्रुप नम्बर, ओके, पिरियड नम्बरदेखि लिएर सबै निकाल्नको लागि चाहिँ कन्फिगुरेसन बहुत इम्पोर्टेन्ट हुन्छ। अहिले केएलएमएन नलेखेर हजुरले 2, 8, 1 लेख्दा पनि हुन्छ, त्यस्तो फरक पर्दैन। पोटासियम भनेपछि 19 इलेक्ट्रोन हुन्छ। फर्स्टमा जहिले पनि 2 नै हुन्छ, त्यसपछि 8 भयो, 8 भयो, अनि त्यसपछि 1 हुन्छ है। अब एम सेल्समा जहिले पनि 8 8 हुन्छ, not 9 फेरि है। अब यो चाहिँ रुल हो यो। अब पोटासियमको केसमा चाहिँ एम सेलमा चाहिँ म्याक्सिमम 8 सम्म हुनसक्छ भनेर यो चाहिँ एलिमेन्ट्स हेरेर हुन्छ, कसैको धेरै पनि हुनसक्छ है। अहिले 1देखि 20सम्म हामीलाई फुलफिल गर्न एकदमै सजिलो छ। त्यसपछि अब the goal atomic stability. अब स्टेबल हुनु, एटम स्टेबल हुनु भनेको चाहिँ ह्याप्पी हुनु भने जस्तै हो। लोएस्ट एनर्जी, जहिले पनि आफ्नो एटमले चाहिँ एनर्जी चाहिँ लो फर्ममा, यो नेचरको एउटा रुल नै हो है। लो एनर्जीमा रहनु भनेको त्यो एटम चाहिँ स्टेबल छ भनेको। अब यहाँ साइडमा पिक्चरै देख्नुहुन्छ हजुरले। अब यहाँनिर हिलियम एकदम ह्याप्पी देखेको छ, हिलियम डुप्लेट स्टेटमा छ, खुसी छ। नियोन ह्याप्पी, नियोन अक्टेट खुसी छ। जहिले पनि कुनै पनि एलिमेन्ट्सहरू चाहिँ आइदर डुप्लेटमा या अक्टेटमा रहन खोज्छ है। त्यसलाई चाहिँ हामी डुप्लेट रुल या अक्टेट रुल पनि भनिन्छ। यो चाहिँ याद गर्नु होला। Atom react to get full outermost shell which makes them stable like the noble gases जस्तो उनीहरू चाहिँ के हुन्छ, फुलफिल भएर होइन, आउटरमोस्ट सेलमा 8वटा इलेक्ट्रोन हुनु पर्यो होइन, कि हिलियम जस्तो उनीहरूले प्रोपर्टी सो गर्नु पर्यो, कि नियोन जस्तो, कि आर्गन, रेडन, जेडन जस्तो चाहिँ प्रोपर्टी सो गर्न खोज्छ। त्यो उनीहरूको लोएस्ट एनर्जी हो। अब आउटरमोस्ट सेलमा 8वटा इलेक्ट्रोन नहुनु भनेको चाहिँ उनीहरू हायर एनर्जीमा छ। हायर एनर्जीमा कुनै पनि रहनै सक्दैन, त अनस्टेबल स्टेट, इमिडिएटली अरूसँग रियाक्ट गरेर उनीहरू फेरि के हुन्छ, स्टेबल फर्ममा रहन्छ। त्यही कारणले नै कम्पाउन्ड यो संसार बनेकै त्यही कारणले हो। त्यसलाई पछि बुझौँला, अहिले नोटलाई मात्र ध्यान दिउँ। डुप्लेट रुल भन्ने छ। डुप्लेट रुल भनेको चाहिँ an atom is stable if its first K shell is its outermost shell and it contain 2 electron। यदि चाहिँ कुनै पनि एलिमेन्ट छ अरे, त्यसको एउटा मात्र सेल छ के सेल्स भन्ने, त्यो चाहिँ आउटरमोस्ट सेलको रूपमा रहेको छ र त्यसमा दुईवटा मात्र इलेक्ट्रोन रहेको छ भने त्यो केसमा चाहिँ स्टेबल मानिन्छ। जस्तो हिलियम पहिल्यै स्टेबल छ, यसको लोएस्ट फर्म अफ एनर्जीमा रहेको छ, दुईवटा इलेक्ट्रोन हुन्छ के सेल्समा, त्यसलाई हामी डुप्लेट रुल भन्छौँ। अक्टेट भनेको 8सँग रिलेटेड छ। An atom is stable if its outermost shell contain 8 electron भनेको छ। यहाँनिर हजुरले अक्टेट स्टेटमा हेर्न सक्नुहुन्छ। जसमा नियोन, आर्गनहरू भनेको यिनीहरूको 8 आउटरमोस्ट इलेक्ट्रोन हुन्छ, तिनीहरू स्टेबल पनि हुन्छ, कसैसँग रियाक्ट पनि गर्दैन है। यो चाहिँ बुझ्नु होला। यो नोट्सको फर्ममा मात्र दिएको। अब डिटेलमा बुझ्न चाहनुहुन्छ भने मैले भिडियो अगाडि नै बनाएको छु, हेर्नु होला। भ्यालेन्स इलेक्ट्रोन भनेको चाहिँ जुन आउटरमोस्ट सेलमा भएको इलेक्ट्रोनलाई चाहिँ हामी भ्यालेन्स इलेक्ट्रोन भन्न सक्छौँ। The electron in the outermost shell, these are the electron involve in chemical reaction। Mainly valence electron नै हो केमिकल रियाक्सनमा टेक पार्ट गर्ने, भाग लिने भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। अब भ्यालेन्सी भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट टपिक रहेको छ। भ्यालेन्सी भन्ने बित्तिकै कुनै पनि एटम कनेक्ट कसरी हुन्छ त होइन, यहाँ माथि नै टपिकमै भन्यो how atoms connect, त्यसलाई भ्यालेन्सी भनिन्छ है। यो भनेको combining capacity of an element, त्यसलाई नै भ्यालेन्सी भनिन्छ। Is the number of electron an atom will lose, gain or share to become stable। जहिले पनि एउटा एटम अर्को एटमसँग कम्बाइन हुँदाखेरि उसले लुज गर्यो कि गेन गर्यो त्यो कुरासँग या सेयरिङ पनि गर्छ कहिलेकाहीँ स्टेबल हुनको लागि, कम्पाउन्ड फर्म हुनको लागि, त्यसलाई नै हामी भ्यालेन्सी भन्छौँ। अब यसमा जस्तो सोडियम र क्लोरिन भन्ने छ दुईवटा, यता साइडमा हजुरले पिक्चर देख्न सक्नुहुन्छ। सोडियमको भ्यालेन्सी 1 छ, अब क्लोरिनको भ्यालेन्सी भनेको पनि 1 नै छ। अब यो कसरी भयो त? अब सोडियमलाई चाहिँ एउटा इलेक्ट्रोन बढी भइरहेको छ स्टेबल हुनको लागि, अब क्लोरिनलाई चाहिँ एउटा इलेक्ट्रोन पुगेन भनिसकेपछि सोडियमले अब क्लोरिनलाई इलेक्ट्रोन दिन्छ र उनीहरूले एउटा अ काइन्ड अफ बोन्ड चाहिँ फर्म गर्छ है, यो बुझ्नु पर्यो। अब भ्यालेन्सी कसरी पत्ता लगाउने? मेनली भ्यालेन्स इलेक्ट्रोनबाट चाहिँ पत्ता लाग्छ। यो चाहिँ यदि 1, 2 र 3 छ भने एटमले लुज गर्छ भनेर बुझ्नु पर्यो। भ्यालेन्सी भनेको नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन भन्ने हुन्छ। यो भ्यालेन्स इलेक्ट्रोन are 4 भयो भने सेयरिङ गर्छ, भ्यालेन्सी 4 हुन्छ। भ्यालेन्स इलेक्ट्रोन 5, 6 र 7 छ भने एटमले गेन गर्छ अनि होइन इलेक्ट्रोन टु मेक 8, 8 बनाउनको लागि चाहिँ गेनिङ गर्छ। यो केसमा चाहिँ यदि 5, 6, 7 छ भने हजुरले 8बाट घटाउनु पर्ने हुन्छ है। अब if valency are 8 है, अरू हिलियममा 2 हुन्छ भ्यालेन्स इलेक्ट्रोन, त्यो केसमा एटम चाहिँ स्टेबल हुन्छ, भ्यालेन्सी चाहिँ 0 हुन्छ भनेर यो चाहिँ नोट डाउन गरिहाल्नु होला है। अब अर्को बिल्डिङ कम्पाउन्ड मोलिकुलर फर्मुला भन्ने छ है। यो भनेको सर्ट ह्यान्ड हो that shows the type of atom and the number of each time in one molecule। एउटा मोलिकुल या कम्पाउन्डमा कस्तो खाले एटम्सहरू छ होइन, त्यसलाई सर्ट वेमा राइटने लेख्ने तरिका होइन, टेक्निक्सलाई चाहिँ हामी मोलिकुलर फर्मुला भन्छौँ। यसको लागि क्रिस क्रस मेथड भन्ने हुन्छ। यो चाहिँ इक्जाम्पल हजुरले कपीमा सार्न सक्नुहुन्छ है। अर्को पिरियोडिक टेबल भन्ने छ। यसमा सर्टकट तरिकाले मैले छोटो तरिकाले यहाँनिर चाहिँ नोट्स जस्तो दिएको छु। The master catalog भन्ने छ periodic table with 180 element we need a way to organize them होइन। अब the periodic table is a chart that arranges element based on their property, so element with similar property fall into the same column that we call the group भनेर दुईवटा पोइन्ट मात्रै राखिदिएको छु। अब योभन्दा धेरै पोइन्ट्सहरू रहेको छ होइन। अब मेन्डलिभ पिरियोडिक टेबल भनेपछि यो चाहिँ अर्ली भर्सन हो, डिमेट्री मेन्डलिभले क्रिएट गरेको होइन। यिनले के को बेसिसमा एरेन्ज गरे भन्दा arrange elements in order of increasing atomic mass, अनि उनले चाहिँ he cleverly left gap for element that hadn't been discovered yet भनेर तिनवटा पोइन्टलाई हजुरले याद गर्न सक्नुहुन्छ। यसमा अब अरू पोइन्टहरू पनि हजुरले एड गर्न चाहनु भन्यो भने राम्रो। अनि मोडर्न पिरियडिक टेबल भन्ने छ our current table which fix some of the small error in the Mendeleev version. It provides a complete and systemic view of all elements भनेको छ। त्यसलाई हामी मोडर्न पिरियडिक टेबल चाहिँ भन्न सक्छौँ है। आजको लागि यति नै रहेको छ। अब अरू मैले नोट्सहरू मेन्डलिभ मोडर्नसँग रिलेटेड अझै डिटेलमा एकदम कन्सेप्चुअल तरिकाले चाहिँ देखाउनु पर्ने भयो भने म अर्को भिडियो पनि ल्याउने छु। त्यतिखेरको लागि वेट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला साथीहरूलाई। अरू पनि मैले धेरै धेरै नै भिडियो बनाएको छु, युट्युबमा गएर चेक गर्न सक्नुहुन्छ अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thank you.